एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण अत्याधिक रूपमा बढिरहेको छ। कोरोना संक्रमणका कारण नियन्त्रणको प्रयास स्वरूप 49 भन्दा बढी जिल्लामा निषेधाज्ञा गरिएको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। तराईमा अझ बढी मात्रामा संक्रमित भेटिएका छन्। कोरोनाका कारण नेपालमा पनि धेरैले ज्यान गुमाइसकेको अवस्था छ। सरकारले अन्ततः कोरोना भाइरस संक्रमण समुदाय स्तरमै फैलिएको निष्कर्ष पनि निकालिसकेको छ। यस अघिसम्म कोरोना संक्रमण उपत्यका बाहिर समुदायमा फैलिएको भन्ने चिकित्सकहरूको भनाइ मान्न तयार नभएको सरकार अब आफैले उपत्यका लगायत अन्य जिल्लामा समुदाय स्तरमै फैलिएको भनेर सचेत रहन आम सर्वसाधारणलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका 12वटा जिल्लामा फैलिरहेको संक्रमणको अवस्थालाई हेर्दाखेरि कोरोना समुदायमा पुगेको निचोड निकालेको हो। आज हामी यस विषयमा रहेर कुराकानी गर्छौँ र हालको अवस्था नेपालले अपनाउनु पर्ने सजगता र सतर्कताका साथै कोरोनाबाट बच्ने उपायबारे आज हामी छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अब कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। पछिल्लो समय उपत्यका अब लगायतका अब धेरै जिल्ला कोरोना संक्रमणको हटस्पटकै रूपमा देखा परिसकेको छ। अन्य जिल्लाको तुलनामा उपत्यका चाहिँ केही सेफ हो कि भन्ने लागे तापनि पछिल्लो समय पछिल्लो यो तथ्याङ्कले संक्रमणको तथ्याङ्क हेर्दाखेरि चाहिँ अत्याधिक बढेको देखियो। हटस्पटकै रूपमा उपत्यका भएको अवस्था छ। यो अवस्थालाई अब कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब धन्यवाद। पछिल्लो समय अलिकति हामीले जब समग्र मुलुकले कोभिड-19 को समस्या भोग्दै गयो र पहिला हाम्रो आयातित केसहरू आइरहेको थियो र आयातित केसको कारणले यो जुन सङ्क्रमण दर थियो त्यो सङ्क्रमण दर चाहिँ त्यति तीव्र जुन अहिले विगत एक महिना यता तीव्र रूपमा बढिरहेको छ त्यस्तो रूपमा हामीले अभ्यास गरेका थिएनौँ। अब हाम्रो पछिल्लो समय हेरिराख्दाखेरि पछिल्लो समय सङ्क्रमण दरलाई हामीले विश्लेषण गर्दाखेरि दुईटा पक्ष देखिन्छ। एउटा पक्ष केही जिल्लाहरूमा चाहिँ यो धेरै ठुलो रूपमा छैन र केही जिल्लाहरू यस्तो जिल्लाहरू छन् 12 जिल्ला जहाँ चाहिँ 500 भन्दा बढी सक्रिय केसहरू छन्, ती जिल्लामा नै यो सङ्क्रमण दर तीव्र रूपमा बढिरहेको पाइन्छ।
हजुर,
र यहाँले भने जस्तै पछिल्लो 3-4 हप्ता, 3 होइन 4 हप्तादेखि नै हामीले विश्लेषण गर्दै गयो भने काठमाडौँ उपत्यकामा सङ्क्रमणको दर क्रमशः बढ्दै गइरहेको देखिन्छ। र यो बढाइको पनि हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दा काठमाडौँमा मात्रै हामीले देशभरिको आजको हिजोसम्मको सङ्क्रमितहरूको सङ्ख्या हेर्दा लगभग 25% त काठमाडौँमा मात्रै रहेको छ। यसले पनि हामीलाई के सङ्केत गरिरहेको छ भन्दा काठमाडौँ उपत्यका मा सङ्क्रमणको दर तीव्र छ र यो दरलाई नियन्त्रण गर्नको लागि हामीले विशेष सावधानीका साथ अगाडि बढ्नुपर्छ भन्ने सङ्केत चाहिँ गरेको छ।
हामी नियन्त्रण र रोकथामको उपायहरूबारे एकछिनपछि चर्चा गर्छौँ। मन्त्रालयको अब नियमित पत्रकार सम्मेलनमा तपाईँ आफूले पनि अब समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलिएको विश्लेषण गर्नुभएको छ अथवा जानकारी दिनुभएको छ कि अबको अवस्था अझै डरलाग्दो हो त?
यसलाई यसरी हेर्नुपर्छ। अब सङ्क्रमण चाहिँ बढ्दो रूपमा जान सक्छ र यो सङ्क्रमणसँग हामी बढ्दो रूपमा गयो भन्दैमा हामी योबाट त्रसित हुने, आत्तिने खालको हाम्रो व्यवहार चाहिँ हुनु भएन।
हजुर हजुर।
भाइरस एक प्रकारले हिजोको जस्तो बाहिरबाट आएको अवस्थामा छैन। भाइरस आज हाम्रो समुदायमा नै फैलिसकेको अवस्था छ। विशेष गरी काठमाडौँ उपत्यका लगायतका अरू केही जिल्लाहरूमा आजकै मितिमा पनि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1000 भन्दा बढी छ। 1000 भन्दा बढी हुनुको अर्थ यो हो कि काठमाडौँ उपत्यका जस्तै पर्सा र सर्लाही जहाँ चाहिँ 1000 भन्दा बढी सक्रिय सङ्क्रमित हुनुहुन्छ, त्यहाँ चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य संस्था स्वास्थ्य कर्मी र स्वास्थ्यका लागि चाहिने सामग्री, उपकरण र औषधिहरूको अभाव हुन सक्छ त्यस्तो ठाउँमा। त्यसै कारणले पनि हामीले अझै पनि जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्यौँ भने यो सङ्क्रमण दर बढ्दै गए तापनि यसबाट हामी भयभीत हुनुपर्ने अवस्था चाहिँ मैले देख्दैन। फेरि पनि यहाँको जवाफमा यो सङ्क्रमण दर क्रमशः बढ्दै नै जाने देखिन्छ।
अब अस्पतालहरूमा केही समय पहिलासम्म लक्षण नै देखा नपरेका बिरामीहरू आउँथे भने अबका धेरै बिरामीहरू चाहिँ लक्षण लिएर आउन थालेका छन्। पहिले लक्षण बिनाका बिरामी कम आउँथे, अहिले एक्कासी लक्षण बिनाका लक्षणसहितका बिरामी चाहिँ बढेका छन्। यसको कारण के हुन सक्छ डाक्टर साहब?
यसको दुईटा कारणहरू, एउटा अघि नै पनि भनिसकियो कि अब यो सङ्क्रमण चाहिँ बिस्तारै समुदाय स्तरमा गइसकेको छ र
हजुर, भनेपछि समुदाय स्तरमै फैलिएको कारणले गर्दाखेरि लक्षणसहितका बिरामीहरू अत्याधिक मात्रामा देखा पर्न थालेको हो।
हो, त्यो एउटा कारण हो। त्यसको साथसाथै यसका अरू कारणहरू पनि छन् र विशेष गरी समुदाय स्तरमा फैलिसकेपछि समुदायमा विभिन्न उमेर समूहका विभिन्न अन्य रोगसँग सहसङ्क्रमित भएका व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि जब सङ्क्रमितहरूसहित लक्षणसहितको सङ्क्रमण चाहिँ क्रमशः बढ्दै गइरहेको देखिन्छ। र यो हिजो र आज किन फरक भयो भन्दा हिजो खास गरी छिमेकी मुलुक भारतबाट आउनेहरूको सङ्ख्या ठुलो थियो, युवा जमातको समूह उमेर समूहको थियो र उहाँहरू सङ्क्रमित भए तापनि रोगसँग लड्ने प्रतिरोधी क्षमता उहाँहरूसँग धेरै थियो र उहाँहरू चाहिँ लक्षणविहीन रूपमा आएर केही फैलिँदाखेरि त्यो लक्षणविहीनको सङ्ख्या चाहिँ ठुलो थियो। तर आज समुदाय स्तरमा नै फैलिसकेपछि के भयो त भन्दा अघि नै भनेको जस्तै विभिन्न उमेर समूह रोगको कारणले र यो सङ्ख्या क्रमशः बढ्दो देखिन्छ। तर फेरि यो लक्षणसहितको सङ्क्रमितको सङ्ख्या एकदमै ठुलो हो भनेर भन्ने ठाउँमा हामी छैनौँ अहिले पनि, होइन? त्यो लक्षणसहितको सङ्क्रमितहरूको सङ्ख्या निर्धारण गर्नको लागि एउटा विधि हुन्छ, आउटब्रेक इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ हामीले अहिले खास गरी विश्व स्वास्थ्य सङ्गठनले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको अनुरोधमा एलाइजा बेस सिरो प्रेभलेन्स गर्न खोजिरहेको छ मुलुकभरि, जसले चाहिँ विभिन्न लक्षणहरूको पनि विश्लेषण गर्न सकिन्छ त्योबाट र खास गरी र रोगको दर पनि सही तरिकाले निर्धारण गर्न सकिन्छ। त्यो भयो भने अनि हामीले ठ्याक्कै कति हाम्रो सङ्क्रमण सहितको लक्षण सहितको सङ्क्रमितहरूको दर कस्तो छ भनेर हामीले निकाल्न सक्छौँ।
हजुर।
अहिले हामीले गरिरहेको विश्लेषण यहाँले भनेको जस्तै अस्पतालमा आएका र अस्पतालमा हाम्रो डाक्टर साहबहरूले डायग्नोसिस गर्दाखेरि यति लक्षण छन् भनेको आधारमा निकालेको छ, त्यो निश्चित रूपमा बढ्दो छ भन्न सकिन्छ अहिलेलाई।
अब यो रोकथाम र नियन्त्रणको कुरा गर्नुपर्दा अब लामो समय लकडाउनमा बाँधिएका सर्वसाधारण अहिले निषेधाज्ञाको घेराभित्र छन्। अब कहिलेसम्म लकडाउन या निषेधाज्ञामा बसाउने सर्वसाधारणलाई? के कोरोना न्यूनीकरणको अब विकल्प लकडाउन या निषेधाज्ञा मात्रै हो त डाक्टर साहब?
वास्तवमा सही प्रश्न सोध्नुभयो र यो कोभिडको नियन्त्रण र यो विरुद्धको लडाइँको उपायहरू मध्ये सबैभन्दा उत्तम उपाय भनेको हामी सबैले मिलेर जनस्वास्थ्यको मापदण्ड पालना गर्नु हो।
हजुर
यहाँले पछि पनि हामीले पत्रपत्रिकामा हेरिरहेछौँ, विभिन्न विश्लेषण पनि आइरहेछ, निषेधाज्ञाकै बिचमा काठमाडौँमा बढिरहेको छ नि त। हामी विज्ञलाई जनताको प्रश्न छ, त्यही भएर यहाँको पनि प्रश्नको जवाफ दिँदाखेरि निश्चित रूपमा हामीले निषेधाज्ञा नै पहिलो र अन्तिम विकल्प हो भन्दैनौँ, यो हुँदै होइन, होइन? तर यो रोग यसले के गर्ने रहेछ भन्दा हाम्रो चाहिँ जुन जनताहरू खास गरी काठमाडौँको मोबिलिटी एक ठाउँबाट अर्को ठाउँमा जाने सार्वजनिक यातायातहरू अनि अलिकति सार्वजनिक काम गर्ने ठाउँहरू पनि भिडभाडयुक्त भएको हुँदा यो ठाउँहरूलाई यी यस्ता ठाउँहरूमा जनताको उपस्थिति भिडभाड नगर्ने नियन्त्रण गर्ने विधि के त, यसलाई पातलो गराउने विधि, यसलाई नियन्त्रण गर्ने विधि, यसलाई चाहिँ व्यवस्थित गर्ने विधि के हो भनेर हामीले व्यापक बहस गरेर हामी सबै व्यक्ति व्यक्ति, समाज समाज र समग्र सरकार पनि एक ठाउँमा पुग्यौँ भने सायद हामीले फेरि पनि यो निषेधाज्ञालाई निरन्तरता गर्न नपर्ने होला, होइन?
हजुर
तर निषेधाज्ञा खोलिसक्दाखेरि फेरि अवस्था यस्तो पनि आउन सक्छ कि जुन अब पेसा व्यवसाय गर्ने, होइन, अब सार्वजनिक स्थलमा जाने भेला हुने क्रम चाहिँ वात्तै बढेको खण्डमा हामीले विज्ञको हिसाबले के भन्न सक्छौँ भन्दा सङ्क्रमण दर पनि बढ्दो छ, भिडभाड पनि स्वाट्ट बढ्यो भने यसले चाहिँ अर्को भयावह, यहाँले अघि नै भनेको जस्तै अर्को भयावह सिर्जना गर्न सक्छ।
हजुर
त्यसै कारण पनि हामीले चाहिँ अहिले भनिरहेको निषेधाज्ञा नभए पनि लकडाउन होला विधि, होइन? तर लकडाउन भनेको के हो त भन्दा निश्चित चिजहरू मात्रै खोल्ने, सबै कुराहरू नखोल्ने, क्रमशः अत्यावश्यक कुराहरू मात्रै खोल्ने, विभिन्न विधि अपनाएर हामीले चाहिँ काठमाडौँ उपत्यका लगायतका सहर र समग्र नेपाल नै खोल्न चाहिँ सक्छौँ। लकडाउनलाई व्यवस्थित तरिकाले रोलिङ लकडाउन भन्छौँ हामी। आवश्यकता पर्यो भने यसलाई पूर्ण लकडाउनमा पनि लग्ने, आवश्यकता परेन भने यसलाई खोल्दै जाने विधि संसारका विभिन्न मुलुकहरूमा अपनाएका छन्। हाम्रो मुलुकमा पनि यो तरिकाले अगाडि बढ्यौँ भने अलि अलि लामो समयसम्म हामीले यो जाने देखिरहेका छौँ सङ्क्रमण, होइन? अब जनतालाई यहाँको प्रश्न छ कहिलेसम्म घरमै राखिराख्ने भन्ने छ, र घरमा नै राखिराख्नु सोल्युसन होइन, तर घरबाट बाहिर निस्किसकेपछि पूर्णतः जनस्वास्थ्यको मापदण्ड पालना गर्ने हाम्रो तयारी के हो त? यसमा चाहिँ हामीले व्यापक रूपमा बहस भएर हामी ल ठिक छ, हामी अनुशासित हुन सक्छौँ, हामीले आफ्नो स्वास्थ्यका लागि पूर्णतः जिम्मेवार हुन सक्छौँ। जस्तै जापानिज नागरिकहरू पूर्ण जिम्मेवार भए, त्यहाँ कहिले पनि लकडाउन गर्न परेन, उहाँहरूले मास्क लगाउनु भयो, उहाँले भौतिक दूरी कायम गर्नुभयो र एउटा राज्यले गरेको आह्वान चाहिँ पूर्ण रूपमा पालना भएको हुँदा जापान लगायतका देशहरूमा चाहिँ लकडाउन गर्न परेन। तर हाम्रो देशमा चाहिँ पछिल्लो पटक एउटा अध्ययनले मात्रै देखाएको छ, मास्क प्रयोग गर्नेको सङ्ख्या कति भन्दा 100मा 70 जना, होइन?
हजुर
त्यो 70 जना को देशव्यापी थिएन, त्यो अलि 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 केन्द्रित मान्छेहरू व्यक्तिहरूको मात्रै गरिएको थियो। यो प्रयोग गर्ने दरलाई चाहिँ हामीले बढाउन सक्यौँ भने यहाँले भनेको जस्तै मास्क पूर्ण रूपमा प्रयोग गरियो, भौतिक दूरी कायम गरियो र चाहिँ हामीले साबुन पानीले हात धोयौँ भने हामीले देशलाई, समग्र देशलाई बन्द गर्नु पर्दैन। मेरो भनाइ समग्र देशलाई त अहिले पनि बन्द गर्नु पर्दैन। 5वटा जिल्लामा त 0 छ केसको सङ्ख्या, त्यसलाई त हामीले खोले भयो। 1 देखि 50सम्म पनि 33वटा जिल्ला छन्, त्यो 33वटा जिल्लालाई पनि हामीले अहिले लकडाउन गरिराख्न परेन। उहाँ सामान्यतया आर्थिक शैक्षिक गतिविधिहरू क्रमशः खोल्दै जाँदा हुन्छ ती जिल्लाहरूमा, 33वटा जिल्लाको सन्दर्भमा। भने अब रह्यो 12वटा जिल्ला चाहिँ अलिकति जोखिमपूर्ण छन्, यिनीहरू हटस्पट हो। हटस्पटलाई चाहिँ हामीले नियन्त्रण गर्ने विधिका लागि विधि भनेको अहिले लकडाउनै हो, किनकि क्रमशः यी सबै जिल्लाहरूमा बढ्दो छ।
हजुर डाक्टर साहब, यो त कोरोना भाइरसको अब सतर्कता र सजगताको प्रसङ्ग यहाँले उठाउनुभयो, जानकारी गराउनु भयो। अब अवस्था कस्तो आयो भने कोरोना भाइरसले भन्दा पनि अन्य रोगले, अन्य समस्याले मानिसहरूले ज्यान गुमाउनु परेको अवस्था छ, उपचार नै नपाएर बिरामीहरूले मृत्युवरण गर्न परिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? अस्पताल चार्दा चार्दै बिरामीको मृत्यु भइरहेको छ, बिरामीहरू लिन मानिरहेको छैन अस्पतालहरू, चिकित्सकहरू डराइरहेका छन्। अहिले चिकित्सक, स्वास्थ्यकर्मी र अस्पतालको लागि कोरोना चाहिँ अहिले हाउगुजी भएको अवस्था छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
धन्यवाद। समग्र रूपमा यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ, किनकि रोग सबै प्रकारका रोगै हुन्।
हजुर
कोभिड-19 पनि एउटा रोग हो, तर हाम्रो समाजमा सयौँ अन्य रोगहरू छन् जसको कारणले गर्दा हाम्रो नेपाली जनताहरू रोगी भइराख्नु भएको छ। रोग बढ्दै जाँदाखेरि यसले मृत्युको लेभलमा पनि पुर्याउँछ। र आज हामीले विश्लेषण गर्दा के हो त भन्दा हिजोसम्मकै तथ्याङ्कहरू हेर्ने हो भने कोभिड-19 पहिलो रोग होइन नेपालको सन्दर्भमा।
हजुर
कोभिड-19 भन्दा धेरै प्रमुख रोगहरू अरू अरू रोगहरू छन् जसको कारणले आज धेरै मान्छेहरूले मृत्युवरण गरिरहेको अवस्था छ।
हजुर
यदि हामीले हाम्रा अस्पतालहरूलाई नियमित गर्न सकेनौँ र यदि हाम्रा अस्पतालहरू यो वा त्यो ढङ्गले चाहिँ सिल हुने क्रम निरन्तर रह्यो भने हामीले कोभिड-19 भन्दा अन्य रोगको कारणले मृत्यु हुनेको सङ्ख्या धेरै नै ठुलो हुने आकलन गरिरहेका छौँ र यसले समग्र देशलाई ठुलो क्षति पुर्याउने देखिन्छ। त्यसकारण पनि र हामीले दिइरहेको सुझाव के छ भन्दा होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको चिकित्सक स्वास्थ्यकर्मीबाट प्रत्यक्ष निगरानीमा रहने गरी उहाँहरूलाई राख्न पर्यो।
अस्पताल चार्दा चार्दै बिरामीले मृत्यु वरण गर्नु परेको अवस्था, मृत्यु भइरहेको छ बिरामीहरूको, अस्पतालहरूले बिरामी लिन नमानेको अवस्था, स्वास्थ्यकर्मीहरू डराइरहेको अवस्था, यो त सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड नै भएन र डाक्टर साहब?
अब यसो छ, अब हामीले अलिकति कोभिड-19 को महामारीको विरुद्ध समग्र देश एउटा अभियानमा छ र यति भनिरहँदा हामीले के पनि बिर्सिनु हुँदैन भन्दा आज तमाम अरू रोगहरूको कारणले प्रत्येक दिन जसो, प्रत्येक घन्टा जसो बिरामीहरूलाई विभिन्न रोगको उपचारका लागि अस्पतालको आवश्यकता पर्छ, स्वास्थ्यकर्मीको उपचार निगरानी आवश्यक पर्छ। र यदि हामीले चाहिँ सबै प्रकारका रोगहरू लागिरहेका बिरामीलाई समयमै उपचार दिन सकेनौँ भने यसले चाहिँ फेरि एउटा भयावहको रूप लिन सक्छ।
हजुर,
कि आज हामीले कोभिडको नियन्त्रणका लागि समग्र देश अभियानमा छ भने छ, त्यो ठिक छ। साथसाथै हामीले अब यसको नियन्त्रण गर्नका लागि यहाँले भनेको जस्तै हामीले सुन्नमा पनि आइरहेको छ के कति बिरामीहरू चाहिँ आज अस्पतालको शय्या नपाएर विभिन्न अस्पताल धाउनु परिरहेको अवस्था छ। त्यसमा मेरो सुझाव के छ भन्दा कोभिड-19लाई नियन्त्रण गर्नको लागि एउटा हामीले जुन अभियान छ यसलाई चाहिँ थप व्यवस्थित गरौँ र कसरी व्यवस्थित गरौँ भन्दा यसको चारवटा प्रकारका केसहरू छन्। एउटा चाहिँ लक्षणविहीन छन्। लक्षणविहीनलाई चाहिँ अलिकति हामीले घरमै उपचार गर्ने, स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा गर्ने र लक्षण अलिकति माइल्ड केसलाई चाहिँ हामीले आइसोलेसन सेन्टरमा राख्न सक्यौँ भने यहाँले भनेको जस्तै त्यो isolation centre covid dedicated isolation सेन्टरमा जहाँ स्वास्थ्यकर्मी अक्सिजन बेड हुन्छ त्यो उपचार गर्न सक्यौँ भने अहिलेका अस्पतालहरू जुन भरिभराउ हुने अवस्था आइरहेको छ त्यो अस्पतालहरू भरिभराउ हुँदैन। र हामीले कोभिडका लागि सकेसम्म कोभिड डेडिकेटेड अस्पतालहरूबाट कोभिडको उपचार गरौँ। यति भन्दैमा फेरि बिरामीलाई फर्काउने भनेको होइन। बिरामी आउने बित्तिकै कम्तीमा फिभर क्लिनिकबाट फिभर लिइसकेपछि स्वास्थ्यकर्मीलाई उहाँ कोभिडसँग शङ्कास्पद बिरामी हो, सङ्क्रमित हो भन्ने लाग्यो भने कोभिडमा अस्पतालमा पठाउने, होइन भने कुनै पनि अस्पतालले आजको मितिमा हामीसँग यो छैन, हामीले यो पनि इमर्जेन्सी बिरामी लिँदैनौँ भन्ने ठाउँमा हामी पुग्न हुँदैन। हामी पुगिरहेछौँ भने पनि सरकारले र अस्पतालहरूले हामीले अलिकति गहन छलफल गरेर यो ठाउँबाट हामीलाई चाहिँ तुरुन्त जतिसक्दो छिटो यो परिवेशमा अथवा यो बाध्यतामा जनतालाई पर्न दिन हुँदैन। र त्यसका लागि कोभिडका लागि आइसोलेसन सेन्टर बनाउन सकियो भने अहिलेको भिडभाड जुन अस्पतालहरूको भिडभाडलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
यहाँ पनि अब स्वास्थ्य मन्त्रालय अन्तर्गत नै कार्यरत हुनुहुन्छ। अब बिरामीले उपचार नपाएको यो अवस्थामा अनुगमन कसले गर्ने, कसरी गरिरहेको छ त? सरकारको तर्फबाट के हुँदैछ?
अब सरकारको तर्फबाट अहिले भइरहेको कुरा के छ भन्दा आइसोलेसन सेन्टरको निर्माण गर्ने, द्रुत रूपमा आइसोलेसन सेन्टरको निर्माण गर्ने, सोका लागि प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, त्यहाँ पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यहाँ पनि स्वास्थ्यको संरचना छ, उहाँहरूलाई चाहिँ आइसोलेसन सेन्टर बनाउन जिम्मा दिने र त्यसको बनाउने मात्रै होइन, त्यसको व्यवस्थापन गर्ने, परिचालन गर्ने जिम्मा पनि प्रदेश, सातैवटा प्रदेशका प्रदेश सरकारलाई दिन सकियो भने कोभिडका बिरामीहरू त्यहाँ जान्छन् भन्ने एउटा तयारीको कुरा त्यहाँनिर भयो। अर्को तयारीको कुरा सरकारको तर्फबाट निजी संस्थाहरूलाई पनि, निजी नेपालमा यहाँले सरस्वती हेर्नुभयो भने बेड सङ्ख्याको हिसाबमा सरकारबाट सञ्चालित अस्पतालहरूसँग भन्दा निजी अस्पतालहरूसँग आजको मितिमा बेडहरूको सङ्ख्या धेरै छ। त्यसले गर्दा निजी अस्पतालहरूलाई परिचालन नगरिकन यो महाअभियान मा विजय प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा दोस्रो तयारी के हो त भन्दा निजी मेडिकल कलेज, शिक्षण अस्पतालहरूलाई त्यहाँका बेडहरूलाई चाहिँ क्रमशः कोभिड आवश्यकता अनुसार कोभिड बेडका रूपमा परिचालन गर्ने भन्ने निर्णय भएर पत्राचार भएर र कति अस्पतालहरूमा आज बिरामी गइरहेको, उपचार पाइरहेको अवस्था छ। र यसलाई अलिकति योबाट बढेर यदि अस्पतालहरू जस्तै शिक्षण अस्पतालहरू अहिले पनि खाली छ भने ती अस्पतालहरूलाई पूर्ण रूपमा डेडिकेटेड कोभिड हस्पिटल बनाऊ, जहाँ चाहिँ क्षमता 500 बेड छ भने 500 बेडकै कोभिडको सङ्क्रमितहरूलाई त्यहाँ चाहिँ उपचार गर्न सक्यौँ भने हामीले अरू अस्पतालमा यहाँले अघि नै प्रश्न गर्नुभएको जस्तो नियमित अन्य रोगका बिरामीहरूलाई नियमित सेवा दिन सकिन्छ। र हामीले फेरि पनि ध्यान दिनुपर्ने के हुन्छ त भन्दा कोभिडकोबाट मात्रै देशको मोर्टालिटी होइन कि समग्र देशलाई हामीले स्वस्थ बनाउनुपर्छ र समग्र देश र जनता स्वस्थ हुने भनेको कोभिडभन्दा अरू पचासौँ अरू रोगहरू छ, ती रोगहरूबाट त्यो रोगहरू पनि जनताले उपचार पाउनुपर्छ। त्यो संविधान प्रदत्त अधिकार हो। सरकारले त्यो लाइनमा काम क्रमशः आफ्ना आफ्ना अनुभवका आधारमा क्रियाशीलताहरू बढाइरहेको पनि हामीले पाइरहेका छौँ।
डाक्टर साहब, अब समुदाय स्तरमै फैलिएको यो महामारीलाई रोक्न के गर्नुपर्छ, यसको उपायहरू के छन्, अन्य देशले कस्तो प्रयास गरिरहेको छ, के गर्नु पर्ला त?
पछिल्लो पटक जुन 12वटा जिल्लामा चाहिँ सङ्क्रमणको दर तीव्र हुँदै गइरहेको र 500 भन्दा बढी केसहरू भइरहेको हुँदा पहिलो कुरा चाहिँ हामीले यो 12वटा जिल्ला केन्द्रित अभियानहरू ल्याउनु पर्यो र जहाँ चाहिँ जुन तीव्र रूपमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ यसलाई रोक्नको लागि पहिलो विधि भनेको चाहिँ जसलाई आवश्यक हो त्यो भनेको सङ्क्रमित र सङ्क्रमितको पहिलो सङ्क्रमणमा रहेको व्यक्ति, त्यसको उहाँको परीक्षण गरौँ र त्यो ठाउँमा जुन चाहिँ हामीले सारी भन्छौँ सिभियर एक्युट यो श्वास प्रश्वास सम्बन्धी रोगीहरू, उहाँहरूको सबैको परीक्षण गरौँ, स्वास्थ्य कर्मीको गरौँ, फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मीहरूको परीक्षण गर्दै गयो भने, यो मैले किन भनिरहेँ भने यो परीक्षण गरिएको खण्डमा हाम्रो सङ्क्रमणको दर कमी गर्न सक्छ। यसले कम्तीमा मलाई आजको मितिमा थाहा भयो भने मैले चाहिँ आफूलाई आइसोलेसनमा राख्छु र मैले अरूलाई सार्दैन। त्यसले गर्दा हामीले परीक्षण सही ठाउँमा गर्नु पर्यो, आइसोलेसन केन्द्रहरू बनाएर माइल्ड केसलाई आइसोलेसन केन्द्रमा राख्नु पर्यो र मोडरेट र सिभियरलाई चाहिँ हामीले अलिकति निको हुने दर अहिले निकै सोचेको भन्दा कम छ, आज पनि 55% भन्दा कम छ। यो निको हुने दरलाई बढाउनु पर्यो। यो बढाउनको लागि चाहिँ हामीले होम आइसोलेसनमा रहेका, आइसोलेसन सेन्टरमा रहेका र मोडरेट र सिभियर केसमा चाहिँ विशेष ध्यान दिएर हामीले यो मेडिकल सावधानी र चिकित्सकीय सिप एक ठाउँबाट अर्को ठाउँमा राम्रोसँग प्रभावकारी ढङ्गले सार्ने गरी हामी अगाडि बढ्न सक्यौँ भने यो चाहिँ रोगको व्यवस्थापनको पार्ट भयो। अर्को कुरा, रोग नै लाग्न नदिनको लागि समग्र व्यक्ति व्यक्ति समाज समाजले यो एसएमएसलाई पूर्णतः पालना गर्न सकियो भने यो सङ्क्रमण बढ्दै गइरहेको सङ्क्रमण अझै पनि केही हदसम्म बढ्न सक्ने देखिन्छ। तर हामीले सचेतनापूर्वक यो स्वास्थ्य सेवा प्रवाह प्रणालीलाई चुस्त पार्ने र जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरेर अगाडि बढ्यौँ भने हामी भयभीत हुनुपर्ने ठाउँमा अवस्थामा हामी छैनौँ।
अहिले पनि अब सर्वसाधारणहरू निषेधाज्ञाको अवस्थामा पनि घर बाहिर निस्किरहेको देख्न सकिन्छ, ठाउँ ठाउँमा टोल टोलमा घर बाहिर सर्वसाधारणहरू हिँडिरहेको देखिएको छ। यसमा चाहिँ अब स्वास्थ्य शिक्षाको पनि अभाव भएको हो कि भन्ने जस्तो महसुस पनि हुन्छ। यसमा जनचेतना जगाउनु जरुरी छ कि छैन डाक्टर साहब, के भन्नुहुन्छ यहाँ यसबारे?
एकदमै, जस्तै एबिसी टेलिभिजन जस्तै टेलिभिजन र समग्र मिडिया जगतले आज खेलेको भूमिकालाई म चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु। यहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण र एकदमै अमूल्य छ यो भूमिका। यसलाई चाहिँ यहाँहरूले पनि अझ यहाँहरूको बिचमा पनि छलफल भएर, कुराकानी भएर मिडियाको बिचमा एकीकृत आवाजहरू चाहिँ कोभिडको सन्दर्भमा हामीले दिन सक्यौँ भने सायद यसले एउटा ठुलो जनचेतनाको लागि ठुलो ठुलो सहयोग पुर्याउने देखिन्छ। त्यसरी त्यसका साथसाथै जनताहरूले पनि एउटा कुरा, म युवा छु, म भर्खरको छु, म निरोगी छु, होइन, मलाई केही हुँदैन, हामी चाहिँ मेरो फ्यामिलीलाई केही हुँदैन, अरूलाई मात्रै हुन्छ भन्ने जुन यो मनोवृत्ति छ, योबाट हामीले चाहिँ बाहिर आउनु पर्यो। हामी जो कोहीलाई पनि हुनसक्छ, स्वास्थ्य कर्मीलाई हेरौँ, स्वास्थ्य कर्मीलाई भइरहेको छ, होइन, उहाँहरूलाई थाहा छ रोगको बारेमा, तर पनि आज उपचारको क्रममा अस्पतालमा जानुपर्ने हुँदा उहाँले चाहिँ सङ्क्रमितबाट त्यो उहाँहरूलाई सङ्क्रमण भइरहेको अवस्था छ। यही कुरालाई हामीले ध्यान दिन सक्यौँ भने हामीले घरमा पनि आफैलाई पनि अलिकति ज्वरो आयो, सास फेर्न गाह्रो भयो, खोकी लाग्यो, यो प्रमुख तीनवटा लक्षणहरू आयो भने आफूलाई नै घरमा क्वारेन्टाइनमा राख्ने, जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने र लक्षण देखिएमा हामी चाहिँ तुरन्त अस्पतालमा जान सक्यौँ भने यो सुरुवात कहाँबाट हुन्छ भन्दा जनचेतनाको सही अर्थमा कार्यान्वयन गर्ने भनेको हाम्रो व्यक्ति व्यक्ति, समाज समाज। यहाँहरूले समग्र मिडिया जगतले र अन्यबाट भएको जनचेतनाको कार्यान्वयन फेरि पनि जनताको हातमा छ, व्यक्ति व्यक्तिको हातमा छ। यो कार्यान्वयन गरौँ। कार्यान्वयन गरेको दिनमा हामी चाहिँ एकदमै आत्तिने भयभीत हुनुपर्ने अवस्था छैन। विभिन्न मुलुकमा यो कोभिड-19 नियन्त्रण सम्भव भएको छ। हामी पनि त्यति भयाभीत हुने ठाउँमा पुगेका छैनौँ। त्यहाँ पुग्नुभन्दा अगाडि नै हामीले यो नियन्त्रण लिन्छौँ र हामी सफल हुन सक्छौँ। त्यसका लागि हामी सबै एक ठाउँमा एकजुट भएर लाग्नुपर्ने देखिन्छ।
हस्, यो कुराकानी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि र समग्र एबिसी परिवारलाई मेरो पनि हार्दिक धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, आज हामीले कोरोना भाइरस संक्रमणको हालको अवस्था, समुदाय स्तरमै फैलिएको संक्रमण रोक्न अब राज्यको कदम के हुनुपर्छ, आम सर्वसाधारणले कसरी सजगता र सतर्कता अपनाउने, यस विषयमा कुराकानी गर्यौं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारीसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।